वैदेशिक रोजगारमा जानेहरूका अभिभावकको रूपमा रहेको सरकारी निकाय बैदेशिक रोजगार विभागमा मंगलबार विभाग र रोजगार व्यवसाय बीच कामको सुस्तताको विषयमा भएको सामान्य भनाभन अन्तत झडपमा परिणत भयो। त्यसपछि प्रभावित बनेको विभागको काम कारवाही बुधबार पनि सुचारू हुन सकेन र बैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण कामकाज ठप्प भएको छ। सेवाग्राहीले कामको सुस्तताको विषयमा बोल्दा विभागका कर्मचारीले सेवाग्राहीलाई हात हालेको सेवाग्राहीहरूको भनाइ छ। तर विवादको बारेमा बुझ्न विभागमा आएका श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले भने आफ्नो मातहतको विभागको गल्तीलाई ढाकछोप गर्न यो विषय सामान्य भएको बताएर पन्छनुभयो। उहाँले आफ्नो रोहबरमा सामान्य वार्तामै विवाद टुङ्गिएको दावी समेत गर्नुभयो।
तर यसलाई चाहिँ खास चाहिँ यो ठुलो चाहिँ घटना चाहिँ छैन, सामान्य हो। तर त्यो त भइरहेको छ। तर यो चाहिँ अब हुन सामान्य भए पनि हामीले हुन दिनु हुँदैन है त।
यो वार्ताबाट आइडेन्टिफाई भयो कि भएन र कारवाहीको कुरा के हुन्छ?
अब कारवाही भन्नाले के छ भन्दाखेरि अब हाम्रो कर्मचारीको चाहिँ कुनै किसिमको चाहिँ उसले अभद्र व्यवहार देखाएर चाहिँ जुन सेवा लिनेलाई चाहिँ अब त्यस्तो किसिम छ भने हामी आफ्नो कर्मचारीलाई हामी आफ्नो हिसाबले कारवाही गर्छौँ। र जुनले चाहिँ भनौँ न इक्जाम्पल आफ्नै सम्पत्ति आफ्नै घर तोडफोड गर्छौँ, त्यसको लागि चाहिँ हामी चाहिँ अब कसरी हुन्छ कुनै पनि हिसाबले चाहिँ हामीले चाहिँ सकेसम्म हामीले चाहिँ अन्डरस्ट्यान्डिङ जानुपर्छ, समस्या समाधान गर्नुपर्छ। त्यो पनि सकेन भने सेकेन्ड वे हामी खोज्छौँ, कानुन खोज्छौँ। तर हामीले चाहिँ यसलाई चाहिँ उसलाई कारवाही गराएर त्यो गराएर चाहिँ कुनै समस्या समाधान हुँदैन।
उता बैदेशिक रोजगार संघका अध्यक्ष हंसराज वाग्लेले विभागले आफूहरू वार्ता गरेर दोषीलाई कारवाही गरी काम सुचारू गरे सहमतिमा आउने बताउँदा पनि विभाग र मन्त्रालयले गल्ती ढाकछोप गरी अघि बढ्ने सोच राखेको आरोप लगाउनु भएको छ। विभागको कर्मचारीले व्यवसायमाथि हात छोड्नु निकै गम्भीर भएको उहाँको भनाइ छ।
कार्यालयमा जो पनि छिर्न पाउँछ, जो हामीले पठाएका प्रतिनिधि छन् उहाँहरू छिर्ने अवस्थामा यहाँको चाहिँ अब इन्चार्जज्यूबाट चाहिँ मिसबिहेभ भयो भनेर महिला प्रतिनिधिहरू सहितले अब महिला प्रतिनिधिहरूलाई हातपात गर्ने, त यहाँबाट निक्ली, तँलाई चोरीमा आएको, किनभने आइडेन्टिटी कार्ड भएका कर्मचारी फेरि उहाँका सम्पूर्ण कर्मचारी हुँदा यहाँ गेटमा उहाँ यहाँको सरकारी निकायकै मान्छे छन्, त्यतिकै त छिर्दैन मान्छे, कसैको बोलवाटमै छिरेकोमा सामान्य एउटा त्यतिको कुरालाई लिएर चाहिँ यहाँको चाहिँ इन्चार्ज हाम्रो चाहिँ यहाँको सुवेदी सर सहसचिवज्यूले मिसबिहेभ गरेपछि यो घटना सुरु भएको रहेछ।
विभागका कर्मचारी र व्यवसायी बीचको किचलोमा वैदेशिक रोजगारीमा जानुपर्ने युवाहरू मारमा परेका छन्। श्रम स्वीकृतिका लागि दिनभरि तातो घाममा उभिएर विभागको सेवा सुचारू हुने पर्खाइमा रहेका सेवाग्राहीले दुई दिनदेखि विभागबाट कुनै पनि सेवा नपाउँदा अनाहकमा आफूहरूले दुःख पाएको गुनासो पोखेका छन्।
आज काम पनि हुन्छ हुँदैन त्यो केही जानकारी पनि भएको छैन होइन। काम हुन्छ हुँदैन भन्ने एउटा हामीलाई जानकारी हुनु पऱ्यो नि, किनभने हामीले पनि एउटा श्रमको त्यो श्रमबाट चाहिँ यत्रो जनताको पसिनाबाट चाहिँ श्रममा चाहिँ पैसा जम्मा हुन्छ भने र सरकारले जनताको लागि अलिकति यो सानोतिनो काम छिटो गर्नु पर्यो।
बैदेशिक रोजगार विभाग र बैदेशिक रोजगार व्यवसाय बीचको जुहारीको अनावश्यक चपेटामा वैदेशिक रोजगारीको सपना बुनेका सेवाग्राही परेको अवस्थालाई बुझेर पनि दोषीमाथि कारवाही र सेवाग्राहीलाई सेवा प्रदान गराउन आवश्यक पहल कदमी लिनुपर्ने श्रम मन्त्रालय आफै रमिते बनेर हेरिरहेको धेरैको गुनासो छ।
दैनिक 1500 देखि 2000 बैदेशिक रोजगारमा जाने सेवाग्राहीहरूले सेवा पाउने यो बैदेशिक रोजगार विभागमा हिजो मङ्गलबारको दिन व्यवसायी सङ्घ र विभागको कर्मचारीहरूबीच मनमुटाव र हात हालाहालको अवस्था आइसकेपछि विभागमा अहिले काम ठप्प देखिएको छ। यसले बैदेशिक रोजगारमा जाने सेवाग्राहीहरूलाई निकै ठुलो पीडा परेको छ र निकै ठुलो तनावमा अवस्था छाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा उत्सल पाठकको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, सोल्टीमोड, बैदेशिक रोजगार विभाग, काठमाडौँ।